योहो समाचारको साथमा।
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
Sunrise Bank, rising to serve.
हामी सँगसँगै घर घरमा हिमगिरी।
BNB Hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल।
श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर।
Have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.
नमस्कार, योहो समाचारमा स्वागत छ। म दिपेश घिमिरे।
म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट।
मान्यजनका हातबाट नवदुर्गा भवानीको प्रसाद ग्रहण गरी विजया दशमी पर्व मनाइयो। कोरोनाको कहरले टीका घर घरमै सीमित।
शीर्ष नेताहरूले घरमै हर्ष र उल्लासपूर्वक मनाए दशैं। रोजगार गुमाएका श्रमिकले काठमाडौँको खुला मञ्चमा लगाए टीका, सडकमै खाना।
कोरोनाले नेपालमा आज 15 जनाको मृत्यु, 1741 संक्रमित थपिए। काठमाडौँ उपत्यकाका 895 जना।
अमेरिकी विदेश मन्त्री पोम्पेओद्वारा दक्षिण एसियाली मुलुकको भ्रमण सुरु। आज दिउँसो दिल्ली आइपुगे। चीनको प्रभाव कम गराउने उद्देश्य।
र आइपिएल टी20 क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र किङ्स इलेभेन पन्जाब भिड्दै, पन्जाब प्ले अफ होड कायम राख्ने दाउमा। अब समाचार विस्तारमा। बडा दशैंको महत्त्वपूर्ण दिन आज विजया दशमी। नवदुर्गा भवानीको प्रसाद मान्यजनको हातबाट ग्रहण गरिएको छ। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरी नवरात्रभर नवदुर्गा भवानीको पूजा गर्ने र विजया दशमीका दिन विसर्जन गरी मान्यजनको हातबाट प्रसाद ग्रहण गर्ने सनातन धर्मावलम्बीहरूको परम्परा रहेको छ। 9 दिनसम्म पूजा गरिएको घडाको जलले अभिषेक गरी विजयको रातो प्रतीक रातो टीका र शान्तिको प्रतीक पहेँलो जमरा प्रसाद स्वरूप लगाउने चलन छ। सर्वप्रथम घरका ज्येष्ठ सदस्यबाट विजयादशमीको प्रसाद ग्रहण गर्ने र अन्यत्र मान्यजन कहाँ टीका लगाउन जाने चलन रहँदै आएको छ। कतिपय स्थानमा विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट टीकासहित आशीर्वाद लिने चलन रहेको छ। पञ्चाङ्ग निर्णायक समितिले विजयादशमीको मुख्य साइत बिहान 10:19 का लागि निकालेको थियो। सर्वसाधारणले यस वर्ष फरक ढङ्गले दशैं मनाएका छन्। कोरोना संक्रमण फैलिने त्रासका कारण सर्वसाधारण घरमै रहेर दशैं मनाएका हुन्। विगतको जस्तो उल्लास नभए पनि गच्छे अनुसार चाड मनाउन पाउँदा उनीहरू खुसी नै देखिए। एक रिपोर्ट।
सामान्यतया विजय दशमीका दिन घरमा टीका लगाएर अन्यन्त्र मान्यजन कहाँ टीका लगाउन जाने नेपालीहरूको परम्परा रहेको छ। यो क्रम कतिपय स्थानमा कोजाग्रत पूर्णिमासम्म रहन्छ। तर यो वर्ष कोरोना संक्रमणको कहरका कारण सर्वसाधारण अन्यन्त्र जान उत्साहित छैनन्। विशेष गरी काठमाडौँ उपत्यकामा संक्रमणको जोखिम बढेका कारण सरकारले समेत घरैमा बसेर टीका लगाउन आग्रह गरेको छ। यो अवस्थालाई मनन गर्दै सर्वसाधारण पनि घरमै सीमित भएका हुन्।
कोरोनाको कारणले गर्दाखेरि गाउँ जान पनि पाइएन। भोलि अब फ्याट्ट लकडाउन होला अनि अब काठमाडौँ उत्रिन नपाइएला, त्यसकारण अब गाउँमा गएला नराम्रो सोच्ला। अनि त्यसको कारणले गर्दाखेरि अहिले हामीले हाम्रो आफ्नो आफ्नो फ्यामिली बसेर हामीले दसैँ चाहिँ अहिले अब राम्रोसँग मानिएको छ। र अर्को कुरा आम दर्शकलाई म के भन्न चाहन्छु भने आफ्नो फ्यामिलीहरू मात्र बसेर दसैँ मानिदिनु होला र एक अर्कामा भेटघाटलाई अलिक कमै गरिदिनु होला।
अब त्यस्तै हो, पहिला त अब गाउँ गइन्थ्यो, दसैँ अब आफ्नो बाबुआमा दाजुभाइसँग साथीसङ्गीसँग रमाएर चाहिँ अब मनाइन्थ्यो भने अहिले चाहिँ अब परिस्थिति अनुसार चाहिँ अब खासै त्यस्तो अब गर्न पाइएको पनि छैन।
होइन, एकअर्काले अब जाने भेटघाट गर्ने क्रम पनि अलिकति त्यस्तो नराम्रो अब भइरहेको छ रोगको कारणले गर्दाखेरि। अहिले अब खासै त्यस्तो नराम्रो छैन। अब जे होस् आफ्नो भाइहरू आफ्नो फ्यामिलीहरू सबैजना बसेर यसो दसैँ हल्का साथले मनाइँदैछ। अब त्यस्तो भव्य त छैन सदाको जस्तो चाहिँ।
एक दिन टीका लगाउने बहानामा वर्षौं पछुताउनु पर्ने अवस्था आउन सक्ने भएकाले पनि घर बाहिर ननिस्किएको सर्वसाधारणको भनाइ छ। सानो हेलचेक्राइका कारण संक्रमण फैलिने र ज्यानै जान सक्ने खतरा भएकाले आफन्त कहाँ टीका लगाउन नजाने उनीहरूको भनाइ छ।
हामीले चाहिँ डिस्टेन्स मेन्टेन गरेर मनायौँ, धेरै नै डिफ्रेन्स पाइयो हजुर। अब पहिला धेरै मान्छे आउनुहुन्थ्यो, अहिले चाहिँ हाम्रो फ्यामिली मात्रै बसेर मनायौँ। पहिलाभन्दा चाहिँ हल्का कमै भनौँ, किनभने अब मामा घर जान पाइएन होइन, अनि रमाइलो चाहिँ रमाइलो भयो।
कोरोना संक्रमणबाट विशेष गरी ज्येष्ठ नागरिक र दीर्घरोगी बढी जोखिममा छन्। विजय दशमीमा विशेष गरी ज्येष्ठ नागरिककै हातबाट टीका लगाउने परम्परा रहेको छ। टीका लगाउन जानेबाट संक्रमण भयो भने उनीहरूको ज्यानै जान सक्छ। यो तथ्यलाई आत्मसात गर्दै यसपालि दशैंको टीका टाला घरमै सीमित गर्नु बुद्धिमानी हुने देखिन्छ। यसरी स्वास्थ्य मापदण्ड अपनाएर दशैं मनाइयो भने आफू पनि बचिन्छ र अरूलाई पनि बचाइन्छ। त्यसैले हामी आफै सतर्कता रहनु आवश्यकता छ। योहो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब बाँकी समाचार। देशका शीर्ष नेताहरूले पनि घरमै बसेर दशैं मनाएका छन्। कोरोना संक्रमणको जोखिमका कारण परिवार बाहेकलाई उनीहरूले टीका लगाएनन्, तर प्रधानमन्त्री केपी शर्मा ओली भने राष्ट्रपति विद्यादेवी भण्डारीको हातको टीका थाप्न बालुवाटारबाट शीतल निवास पुग्नुभयो। एक रिपोर्ट।
कोरोना संक्रमणको जोखिमका कारण यो वर्ष सर्वसाधारणदेखि नेताहरूको विजयादशमी विशेष बन्न सकेको छैन। शीर्षस्थ नेताहरूले पनि घरमै परिवारसँग सीमित रहेर दशैं मनाएका छन्। यस्तै कोरोना संक्रमण भएका कतिपय नेताले आफूभन्दा ठूलाबाट आशीर्वाद लिएर दशैं मनाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आमा र गुरुबाट साइतमै विजयादशमीको टीका लगाएकी छिन्। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली शीतल निवास पुगेर राष्ट्रपतिको हातबाट टीका लगाए। बुबा झापामै रहेका कारण ओलीले राष्ट्रपति भण्डारीसँग मात्रै टीका लगाएका हुन्। ओलीले बालुवाटारमा पत्नी राधिकालाई टीका लगाइदिए। यसैगरी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम लगायतका नेताले पनि घरमै सीमित रहेर दशैं मनाएका छन्। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, शशाङ्क कोइराला लगायतका नेताले पनि घरमै बसेर दशैं मनाएका छन्। त्यसैगरी जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई कोरोना संक्रमित भएकाले बुबाको आशीर्वाद मात्रै लिएर दशैं मनाएका छन्। त्यसैगरी अन्य शीर्षस्थ र भिआइपीहरूले पनि बाहिर नगई घरमै सीमित रहेर दशैं मनाए। कोरोनाको विश्वव्यापी प्रभावका कारण राष्ट्रपति, प्रधानमन्त्री र पूर्व राजाले सर्वसाधारणलाई लगाइदिने टीका भने यो पटक स्थगित भएको छ। यसअघि नै उनीहरूले घरमै बसेर सुरक्षित तरिकाले दशैं मनाउन अपिल गरेका थिए। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
कोरोना संक्रमणको कहरका कारण सरकारले नागरिकलाई घरभित्रै बसेर दशैं मनाउन आग्रह गर्यो, तर रोजगारी गुमाएर बिहान बेलुकीको छाक टार्न मुस्किल परेकाहरूले काठमाडौँको खुला मञ्चमा दशैं मनाए। त्यहाँ उनीहरूले टीका जमरा मात्र लगाएनन्, विजया दशमीको बिहान छाक समेत टारे। एक रिपोर्ट।
यो दृश्य हो काठमाडौँ स्थित खुल्ला मञ्चको। रोजगारी गुमाएर अलपत्र परेका र दशैंमा घर जान नपाएकाहरूलाई हाम्रो टिम नेपाल नामको संस्थाले विजय दशमीको टीका लगाइदिएको हो। लकडाउन सुरु भएदेखि बाटोमा खाना खुवाइरहेको यो संस्थाले विजय दशमीको न्यास्रो मेट्न सर्वसाधारणलाई टीका लगाइदिएको हो। विजय दशमीको दिन टीका लगाउन र खाना समेत खान पाउँदा सर्वसाधारण खुसी देखिन्थे।
जनताहरूको समस्या के छ? हिजो हामीसँग भोट माग्ने सरकारले हामीलाई कुनै पनि समाधान नगरेर कोरोनाको नाममा करोडौँ रुपियाँका गाडी खरिद गरेर उनीहरू बसिरहेको छ र उनीहरू झन्डा हल्लाएर हिँडिरहेको छ र एउटा संस्थाले आफ्नो व्यक्तिगत खल्तीबाट पैसा झिकेर आज यो कार्यक्रम गरिरहेकोले हामी धेरै धेरै यो हाम्रो टिम नेपालप्रति आभारी छौँ।
हाम्रो टिम नेपालका संस्थापक अध्यक्ष विमल पन्तले दशैंका बेला घर जान नपाएकाको निधार खाली नहोस् भन्ने उद्देश्यले टीकाको व्यवस्था गरेको बताउँछन्।
लकडाउनका कारण अलपत्र परेकालाई निरन्तर खाना खुवाइरहँदा घर जान नपाएकालाई राहत दिन टीकाको कार्यक्रम राखेको उनको भनाइ छ।
11 गतेबाट लकडाउन सुरु भयो र चैतको 14 गतेबाट दैनिक ज्याला मजदुरी गरेर खाने अशक्त असहाय जसको कोही छैन केही छैन उहाँहरूलाई दैनिक यसरी खाना खुवाइरहेका छौँ। धेरै व्यक्तिहरूको रोजगार गुमेको छ, उद्योग कल कारखाना बन्द भएको छ। यो अवस्थामा दिनभरि काम गरेर बेलुका छाक टार्ने व्यक्तिको लागि निकै कठिन भयो र आज विजयादशमीको दिन र यो जहिलेसम्म उहाँको रोजगार र पूर्ण अवस्थामा उहाँहरू फर्कनुहुन्न त्योसम्म हाम्रो निःशुल्क खाना वितरण अभियान जारी रहनेछ।
काठमाडौँमा दिन प्रतिदिन संक्रमण फैलिरहँदा खुल्ला मञ्चमा टीका लगाउँदा स्वास्थ्य सतर्कता भने अपनाएको देखिएन। दूरी कायम नराखी खाना खुवाउँदा संक्रमण फैलिन सक्ने जोखिमलाई पनि व्यवस्था गरेको पाइयो।
जन्मथलोमा नरहँदैमा चाडपर्वको रौनक कम हुने भन्ने होइन, जहाँ रहे पनि आफ्नो संस्कृति परम्पराको माया नै हुन्छ। रोजगारीका सिलसिलामा विदेश पुगेकाहरूले पनि हर्ष र उल्लासपूर्वक विजयादशमी मनाएका छन्। एक रिपोर्ट।
कोरोनाको विश्वव्यापी प्रभावमा विदेशमा रहेका नेपालीले पनि हर्षोल्लासका साथ बडा दशैं मनाएका छन्। कामको सिलसिलामा विभिन्न देशमा रहेका उनीहरूले नेपाली दाजुभाइ तथा दिदीबहिनीको साथमा बसेर विजया दशमीको टीका लगाएका हुन्। कतिपयले स्वदेशमा रहेका आफन्तहरूसँग भिडियो मार्फत टीका लगाएर पनि दशैं मनाएका छन् भने कतिपयले एक्लै टीका लगाएर भए पनि दशैं मनाएको बताएका छन्। जहाँ रहे पनि जस्तो अवस्थामा रहे पनि संस्कृति र परम्परा जोगाउनु पर्नेमा कतिपयको जोड छ। बाध्यताले विदेशिनु परे पनि अधिकांशलाई आफ्नो संस्कृति तथा चाडपर्वको मोह त हुन्छ नै। त्यसैले सम्भव भएसम्म उनीहरूले पनि चाडपर्व मनाउने गरेका छन्। कोरोनाको विश्वव्यापी प्रभावका कारण विदेशमा रहेका नेपाली आफू बसेकै ठाउँमा दशैं मनाउन बाध्य भएका छन्। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
नेपालमा कोरोना संक्रमणले थप 15 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 24 घण्टा यता 15 जनाको मृत्यु भएको हो। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 862 पुगेको छ। त्यस्तै आज थप 1741 संक्रमित थपिएका छन्। 5006 जनाको PCR परीक्षण गर्दा 1064 पुरुष र 677 महिला संक्रमित भएका हुन्। यीमध्ये काठमाडौँ उपत्यकाका 895 जना छन्। आजै देशभर 4500 निको भएका छन्। त्यस्तै देशभर 43,293 जना आइसोलेसनमा उपचाररत रहेका छन्।
अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले दक्षिण एसियाली मुलुकको भ्रमण सुरु गरेका छन्। पोम्पेओ आज अपराह्न नयाँ दिल्ली आइपुगेका हुन्। भारतमा उनी 2+2 बैठकमा सहभागी हुनेछन्। बैठकमा दुवै देशका बीचमा रक्षा सम्बन्धी केही सम्झौता हुन सक्ने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारतले उच्च हिमाली भेगमा आफ्नो सेनाका लागि केही उपकरणको आवश्यकता परेको जनाएको छ। यो विषयमा भ्रमणको समयमा छलफल हुनेछ। भारत भ्रमण सकेर उनी मालदिप्स र श्रीलङ्काको भ्रमण जानेछन्। त्यसैगरी उनले बङ्गलादेशको समेत भ्रमण गर्ने कार्यक्रम राखेका छन्। त्यसपछि उनी इन्डोनेसियाको भ्रमणमा जानेछन्। चीनले भने अमेरिकी विदेश मन्त्रीको भ्रमणलाई निकै नजिकबाट नियालिरहेको छ। उसले यो भ्रमणको उद्देश्य यस क्षेत्रमा चीनको प्रभाव कम गर्नु भएको र त्यसमा अमेरिका सफल नहुने प्रतिक्रिया दिएको छ।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र किङ्स इलेभेन पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। कोलकाता र पन्जाब 12औं खेलका लागि मैदान उत्रिन लागेका हुन्। कोलकाता र पन्जाब बीचको खेल अहिले केही बेरमा सुरु हुनेछ। शारजहाँ क्रिकेट मैदानमा कोलकाता 7औं जितको खोजीमा हुनेछ। कोलकाता 11 खेलमा 12 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा रहेको छ। पन्जाब प्लेअफ होड कायम राख्ने दाउमा रहेको छ। पन्जाब 11 खेलमा 10 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मान्यजनका हातबाट नवदुर्गा भवानीको प्रसाद ग्रहण गरी विजया दशमी पर्व मनाइयो। कोरोनाको कहरले टीका घर घरमै सीमित।
शीर्ष नेताहरूले घरमै हर्ष र उल्लासपूर्वक मनाए दशैं। रोजगार गुमाएका श्रमिकले काठमाडौँको खुला मञ्चमा लगाए टीका, सडकमै खाना।
कोरोनाले नेपालमा आज 15 जनाको मृत्यु, 1741 संक्रमित थपिए। काठमाडौँ उपत्यकाका 895 जना।
अमेरिकी विदेश मन्त्री पोम्पेओद्वारा दक्षिण एसियाली मुलुकको भ्रमण सुरु। आज दिउँसो दिल्ली आइपुगे। चीनको प्रभाव कम गराउने उद्देश्य।
र आइपिएल टी20 क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र किङ्स इलेभेन पन्जाब भिड्दै। पन्जाब प्ले अफ होड कायम राख्ने दाउमा। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
योहो समाचारको साथमा
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
Sunrise Bank, rising to serve.
हामी सँगसँगै घर घरमा हिमगिरी।
BNB hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल।
श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर।
Have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.